अब नयाँले त केही गर्छन् कि फेरि अब प्रधानमन्त्रीजी आफै चाहिँ स्थानीय तहमा काम गरेर जानुभएको, काठमाडौँ महानगरपालिकाको मेयर भएर त्यतिखेर सिंहदरबारलाई धारे हात पनि लाउनुहुन्थ्यो। त सिंहदरबार अधिकार दिँदैन जनताको, तँलाई जलाउनुपर्छ पनि भन्नुहुन्थ्यो। उहाँ पुगेपछि त अधिकार अलि आउला कि भनेको। अब पहिलो निर्णय के आयो भन्दाखेरि उहाँले चाहिँ प्रदेश सरकार र स्थानीय सरकारहरू चाहिँ आफ्नो प्रशासनिक इकाइ हो भने जस्तो गरेर अब कुनै पनि विज्ञापन पत्र के अरे अथवा यो के भन्छ सञ्चार माध्यमलाई दिने सरकारी पैसा दिन पाउँदैनस् प्राइभेट मिडियालाई, सबै सरकारी मिडियालाई मात्रै दिए भनेर पठाइदिनु। यो सबैको चाहिँ नि विशेष गरेर सङ्घीय पार्लियामेन्टको दोष पनि हामीले बोक्नुपर्ने, सङ्घीय सरकारको कामको गाली पनि हामीले खानुपर्ने, कसैले यो बारेमा मर्मै नबुझ्ने हो भने यो गाली खाने डम्पिङ साइट यो प्रदेश सरकारले किन बनाइदिने?
तपाई अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।
छ, आम सञ्चार ऐन छ, त्यसले केही कुरा निर्दिष्ट गरेको छ। अब मैले त्यो ऐनलाई टेकेँ भने पनि मेरो मुख्य सचिव मान्नुहुन्न, किनभने उहाँ सङ्घको प्रतिनिधि हो। सचिवजीहरू मान्नुहुन्न, किनकि उहाँहरू सङ्घको प्रतिनिधि हो। त्यो स्थानीय सरकार प्रमुख जो छ, त्यो पालिकाको अध्यक्ष छ, उपाध्यक्ष, त्यसले चाह्यो भने पनि त्यहाँको प्रशासनिक अधिकृतले मान्दैन, किनकि ऊ सङ्घको प्रतिनिधि हो।